तपाईँले भन्नुभयो अघि नै, यो जस्तै डकुमेन्टेसन गर्नमा सहयोग गर्छौँ हामीहरू, पाथवे दिनमा सहयोग गर्छौँ भन्नुहुन्छ।
हजुर।
कतिपय कन्सल्टेन्सीहरूले चाहिँ जस्तै फ्रड डकुमेन्ट्स बनाउने, फ्रड ब्याङ्क ब्यालेन्स देखाइदिने, होइन?
हजुर।
पत्र पत्रिका हुँदै पनि आइरहेछ, सोसियल मिडियाहरू पनि भेटिन्छ, होइन?
हो, हो, हो।
अब यो गरिसकेपछि त राइट भएन नि त, होइन र?
We at Opal Property Group build your dreams, and we are growing to serve you better. We buy, sell, build, invest and rent. Opal Property Group, creating memories with you.
8848 Momo House, Fortitude Valley. Momo Stay.
Definitely right भएन। फ्रड डकुमेन्ट बनाउने अथवा यो कुरामा इन्करेज गर्ने खालको त्यो भयो भनेदेखि, होइन, कतिलाई त त्यसको कन्सिक्वेन्सेस पनि थाहा छैन। एउटा त अस्ट्रेलियामा त्यो पार्टिकुलर भिजा जुन हुन्छ, त्यो त रिफ्युज हुने भयो, प्लस त्यसमा ब्यान लाग्ने हुन्छ 3 वर्षदेखि 10 वर्षसम्म, होइन? अनि त्यो तपाईँको रेकर्ड बसिसकेपछि पछि तपाईँले अरू अरू कस्तो हुन्छ भने एकचोटि रेकर्ड बसिसकेपछि पछि अरू भिजाहरूमा पनि त्यो कुरालाई कन्सिडर गर्न सक्छ डिपार्टमेन्टले चाह्यो भनेदेखि, होइन? त्यो भएको भएर अभियसली यो त एकदमै नराम्रो हो। र त्यो किसिमको काम गर्ने हुन्छ नि तपाईँको, त्यस्तो किसिमको काम गर्ने कन्सल्टेन्सी जुन छन् भनेदेखि उनीहरूलाई सम्बन्धित निकायमा कम्प्लेन गर्नुपर्छ। एज अ कन्ज्युमर विद्यार्थीहरूले हामीलाई पनि भन्छ, कुनै दिन हामीले केही नराम्रो गऱ्यौँ भनेदेखि yes, we are ready to चाहिँ त्यो कम्प्लेन सहन, प्लस केही गरेको छ भने we haven't done, तर त्यो छ भनेदेखि हामीले पनि त्यो सजाय भोग्न पनि तयार हुनुपर्छ। र देश जुन चाहिँ जुन छ नि, अब यहाँ चाहिँ कुनै पनि एउटा देशमा, होइन, तपाईँको चाहिँ बिजनेस र चाहिँ कन्ज्युमरहरूको बिचमा चाहिँ त्यहाँ त्यस्तो खालको भएको छ भने सम्बन्धित निकायहरू छन् नि, यसलाई नियम चाहिँ नि मा राख्ने, होइन, हो त्यो निकायले पनि ध्यान दिनुपर्छ। तपाईँले भन्न खोज्नु भएको नेपालमा होला प्रत्येक घरमा कन्सल्टेन्सी छ, प्रत्येक चाहिँ तपाईँको चाहिँ बानेश्वरतिर हेऱ्यो, पुतली सडक हेऱ्यो भने त एभ्रिवेयर कन्सल्टेन्सी छ। यत्रो विधि
त्यति मात्रै छैन सर, जस्तै मैले भर्खरै सोसियल मिडियामा हेरेको थिएँ, होइन, एक दुईजना चाहिँ साथीहरू ब्रुक्कै उफ्रिनु भयो क्या, 5 लाखमा अस्ट्रेलिया, 9 लाखमा अस्ट्रेलिया।
हजुर।
अब अस्ट्रेलिया जानलाई आइएल्स टोफल केही पनि दिनु पर्दैन, ब्याङ्क ब्यालेन्स सबै हामी मिलाइदिन्छौँ भन्ने किसिमका चाहिँ अफवाहहरू त्यस्तो किसिमको आइरहेका छन्।
हजुर।
नाम चलेका कन्सल्टेन्सीहरू छन्।